1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है?
तो चलिए शुरू करते हैं।
बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा?
यो देशको प्रधानमन्त्री म
अरे कौन भौंक रहा है ये बदतमीज?
अनि ग्रिन टी सर्टलाई के भन्नु मन छ?
प्रधानमन्त्री हामी नै हुन्छौँ।
मस्त जोक मारा।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के भन्नु मन छ?
प्रधानमन्त्री रवि चुडाल भन्छ।
अरे कहना क्या चाहते हो?
तपाईँसँग कति छ सुन भन्दैछु?
तिमीहरूलाई सुन कति छ भनेर सोध्नुहुन्छ।
के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
के बोले भाइ? के बोले?
हजुर सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो।
अरे कहना क्या चाहते हो?
मेरो नजरमा विगत उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान ईश्वर हुनुहुन्छ, त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन? त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्केर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई नि डर छ नि, हामीलाई आएर मार्छ कि भन्ने होइन?
छोराछोरीलाई बोर्डिङ पठाउने, बोर्डिङ पढेर आएको मान्छेले अङ्ग्रेजी बोल्न लाग्यो भने फेरि मगर भाषामा कुलागा निकाल्यो भनेर गाली गरेर हुन्छ यहाँ बसेर पनि।
बात तो सही है।
मगर भाषा चल्छ भने फेरि कुलागा निकाल्यो भन्दै हिँड्नु पऱ्यो फेरि यहाँ पनि, होइन भन्दा फेरि अङ्ग्रेजी बोल्न दिनु पऱ्यो त्यसलाई।
अच्छा
सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो आउँदैछ म कुरा। फेरि मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, को हो त प्रधानमन्त्री? त्यस्ता मुला। बालेन, रवि लामिछाने, के रे कुलमान घिसिङ, शेरबहादुर देउवा, प्रचण्ड, अनि अर्को के रे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन?
अरे कहना क्या चाहते हो?
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा।
बडा हरामी हो बेटा।
डिप्रेसन। गैँती कत्रे कत्रे हान्यो भने सुन्नु न, सुन्नु न, रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तपाईँले चिन्नु भएको छैन?
सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त। यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो। सक्दैन, सक्दैन।
डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नु?
असाध्यै विरोध गरिराख्नुहुने एकजना सांसद हुनुहुन्थ्यो, विरोध खतिवडा सधैँ विरोध गर्ने र सभा
सामान्य सभामुख महोदय निषाद
अरे कहना क्या चाहते हो?
कट्टु लाएर हिँडेको छ अब महावीर रोगीको यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर।
ल्याङफ्याङ त मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि। म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
के उसको बाको हो त्यहाँ?
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, भएको छैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
मैले होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो।
अरे कहना क्या चाहते हो?
निस्किनु भयो चाहिँ किन आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त।
के बोले भाइ? के बोले?
दमननाथ ढुङ्गालले भन्नुहुन्थ्यो, हजुरको काम विरोध गर्ने, मेरो नामै दमन, मेरो काम चाहिँ दमन गर्ने भन्नुहुन्थ्यो।
तपाईँलाई म कार्यक्रम जनता जानमा चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु।
बडा हरामी हो बेटा। त्यसो मन्त्री नभनी जनताले त मन्त्री महावीर पुन भन्नु थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्यो भने मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ए ठुलो मान्छे होला जस्तो ठान्छ क्या।
बात त सही है।
अब म ठुलो मान्छे होइन, फेरि मान्छेहरू नझुक्किउन्, यो मान्छे ठुलो मान्छे हो भएछ भनेर नझुक्किउन् भन्नलाई मन्त्री नहुनु नभन्नु भन्ने कारण त्यो हो। जस्तोसुकै बुद्धु मन्त्री होस् न, उनीहरू जनताले के ठान्छ भने ठुलो मान्छे होला, धेरै जान्ने होला भन्ने किसिमको उनीहरूको चाहिँ त्यो सोचाइ हुन्छ।
देश कस्तो बनाउने, एमसीसीको बारेमा के छ, भिजन त्यही हो।
त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको।
घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त?
बात त सही है।
अनुमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए।
रुको जरा, सबर करो।
सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। पैसा त छैन त कहाँबाट ल्याउनु त याङ्गिम होप्पे।
भगवानले नि के गरिदिन्छन् गाँठे, सुख त कहिल्यै नदिने भए भगवानले। कहिले बरु छिटो छिटो लए त हुन्थ्यो नि, सानन्दै हुन्थ्यो।
अरे कहना क्या चाहते हो?
कहिले लैजान्छन् न हो भगवान, छिटो छिटो लैजाऊ। म त के गर्नु हो, के गर्नु भयो।
र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
मूर्ख त्यसको दिमागमा गु भरिएको।
भा भा भा, अब छोडिदे, भा पुग्यो पुग्यो। अब 1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ।
लेकिन एक सेकेन्ड।
प्रधानमन्त्री भयो भने त म त सबै दुनियाँ काठमाडौँ त सबै आधी त श्रमै गरेर आउँछ।
कमाला चोखाको प्रधानमन्त्री त्यो प्रधानमन्त्री हो, उसको थानमा छ।
देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार। खड्याङ खड्याङ भन्नु न, खड्याङ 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 है। 1 करोडवटा बेल्चा खड्याङ खड्याङ चलाउँदा
साह्रै चित्त दुखेको छ। यस्तो पारा, यो बाँदर रूपी पाराले पनि कोही देश विकास हुन्छ त? हर्के ए हर्के।
सुधारिएको काङ्ग्रेस पनि अहिले देखिहाल्यो 15 सिटमा, अर्को नसुधारिएको एमाले यहाँ के भयो 9 सिटमा, अर्को धेरै ठुलो बनाएको नेकपा 7 सिटमा। हाम्रा नालायकीका लागि जनताले गरेको पनिसमेन्ट हो भन्ने।
आफूले मस्त घरमा बसेर दिदीबहिनीका हातबाट टिका लायो होला। मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टिका लगाएर दिदीबहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय सहिँदैन। मर्दाको दिनमा तिमीहरूका मलामीहरू खालि त्यही पार्टीका झोला बोकेका मानिसहरू मात्र हुनेछन्। मर्नु त एक दिन छँदैछ, मृत्यु सत्य हो। तिमीहरूलाई